साथीहरूमा पुनः पनि हार्दिक न्यानो नमस्कार अनि स्वागत गर्न चाहन्छु। सदाको झैँ आज पनि मैले हजुरहरूको माझमा नेपाली व्याकरण अन्तर्गतका पाठहरू लिएर उपस्थित भइसकेको छु। आज पनि तपाईहरूको माझमा नेपाली शब्दवर्ग र पदवर्ग अन्तर्गत पाठ 18 क्रियायोगी र यसका प्रकारहरू लिएर उपस्थित भइसकेको छु। ढिला नगरी आजको पाठ पनि सुरु गरौँ। परिभाषा। क्रियासित कहाँ, कसरी, किन, कहिले, कति प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द क्रियायोगी अर्थात् क्रिया विशेषण हुन्। अर्थात् क्रियाको विशेषता वा परिवेश जनाउने पदलाई क्रियायोगी भनिन्छ। कता, कहाँ, किन, कसरी, कहिले, कति, कतिपल्ट भन्ने प्रश्न गर्दा आउने उत्तर क्रियायोगी हुन्। त्यस्तै धातुमा एर, दै, न, नाले, इ, तै, टा, दा, खेरी, एन्जेल लागेका शब्द क्रियायोगी हुन्। वाक्यमा क्रिया तथा क्रियाविशेष्य र विशेषणको विशेषता बताउने र किन, कहिले, कहाँ, कसरी, के गरी र कति प्रश्नको उत्तरमा आउने शब्द वर्ग नै क्रियायोगी हुन्। हाम्रो यहाँ रहेको छ क्रियासित कहाँ, कसरी, किन, कहिले प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्द के हुन्? क्रियायोगी अर्थात् क्रिया विशेषण हुन्। अर्थात् क्रियाको विशेषता बुझाउने अर्थात् परिवेश जनाउने पदलाई नै क्रियायोगी भनिन्छ। कता, कहाँ, त्यसै गरी किन, कसरी, कहिले, कतिपल्ट भन्ने प्रश्न गर्दा उत्तरमा जे आउँछ त्यो नै के हो? क्रियायोगी हो। क्रियायोगी अर्थात् क्रिया विशेषण। त्यस्तै धातुमा एर, दै, न, नाले, इ, तै, टाढा, ता, खेरी, एन्जेल लागेका क्रियापदहरू पनि के हुन्? लागेका पदहरू पनि के हुन्? हाम्रा क्रियायोगी हुन्। त्यसैगरी वाक्यमा क्रिया तथा क्रिया विशेष्य र विशेषणको विशेषता बताउने र किन, कहिले, कहाँ, कसरी, के गरी र कति प्रश्नको उत्तरमा आउने शब्द नै के हुन्? हाम्रो क्रियायोगी अर्थात् क्रिया विशेषण हुन्। केही उदाहरणहरू हामी यहाँ हेरौँ। म काम राम्ररी गर्छु, तिमी निकै धेरै काम गर्छौ, तपाईँ अति माथि पुग्नुभयो। यहाँ वाक्यमा राम्ररी, निकै, अति शब्दहरूले क्रमशः क्रियापद, विशेषण र विशेषणका विशेषता बुझाएकाले ती क्रिया विशेषण हुन्। हाम्रो माथि उदाहरणमा जस्तै म काम राम्ररी गर्छु, काम कसरी गर्छ? राम्ररी, कामको विशेषता जनाएको छ। त्यसै गरी तिमी निकै धेरै माथि पुग्यौ, तिमी निकै भन्ने शब्द के हो? यो हाम्रो विशेषणको चाहिँ विशेषता जनाएको छ। त्यसै गरी तपाईँ अति माथि पुग्नुभयो, यो अति भन्ने शब्दले हाम्रो के को विशेषता जनाएको छ? यहाँनिर तपाईँ सर्वनामको विशेषता जनाएको छ। यसर्थ क्रियापद, विशेषण र विशेषणका विशेषता बुझाएका हुनाले यी शब्दहरू के हुन्? हाम्रा क्रियायोगी अर्थात् क्रिया विशेषण हुन्। क्रियायोगीका प्रकारहरू हेरौँ। क्रियायोगी अर्थात् क्रिया विशेषणका प्रकारहरू। क्रियायोगीलाई विभिन्न प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ। तीमध्ये हाम्रो यहाँ छ समयवाचक क्रियायोगी। कहिले, जहिले, आज, भोलि, राम्ररी, तुरुन्तै यस्ता शब्दले के जनाउने गर्दछ? हाम्रो समयलाई जनाउने गर्दछ। त्यसै गरी स्थानवाचक, ठाउँ जनाउने, यता, उता, तल, माथि, भित्र, उहाँ, सामान्य इत्यादि शब्द स्थानवाचक। त्यसै गरी रीत जनाउने रीतिवाचक, यसरी, त्यसरी, कसरी, जसरी, यसो, उसो यी शब्दहरू के हुन्? हाम्रो रीतिवाचक क्रिया विशेषण। त्यसै गरी परिमाण बोधक भनेको परिमाण जनाउने, धेरै, थोरै, अलिकति, जति, कति, त्यति यी शब्द हाम्रो के हुन्? परिमाण बोधक क्रियायोगी हुन्। त्यसै गरी परिस्थितिवाचक क्रियायोगी छ। लेख्दा लेख्दै, जान्नुपर्नेमा, गरेकोमा इत्यादिले शब्द अर्थात् यस्तै पढ्दा पढ्दै, जाँदा जाँदै, जानुपर्नेमा यस्ता शब्दहरू आयो भने, जानुपर्नेमा, खानुपर्नेमा यस्ता शब्दहरू आयो भने हाम्रो के हुन्छ? रीतिस्थितिवाचक क्रियायोगी भनेर भनिन्छ। त्यसै गरी क्रियान्तरवाचक, खाएर, हेरेर, सुनेर, हेरी, खाई, आई यस्ता शब्दहरू हाम्रो क्रियान्तरवाचक क्रियायोगी हुन्। त्यसै गरी आवृत्तिवाचक भनेको रिटर्न, फेरि फेरि के हुनु, दोहोरिनु, आवृत्ति हुनु। जस्तै यसपल्ट, दुईचोटि, तिनपल्ट, चारचोटि, चार पटक यस्ता शब्द पनि के हुन् हाम्रो आवृत्तिवाचक क्रियायोगीभित्र पर्दछन्। त्यसैले अनुकरणात्मक, हामीले अनुकरणात्मक शब्द शब्द भण्डारमा पढ्ने बेला पनि हामीले भनेका छौँ। अनुकरणात्मक शब्दहरूले पनि हाम्रो क्रिया विशेषणको विशेषता जनाउने भएकाले अनुकरणात्मक शब्दहरूलाई पनि के भन्ने गरिन्छ, अनुकरणात्मक शब्दहरूलाई पनि हामीले क्रियायोगी भन्न सकिन्छ भनेर पढेका थियौँ। जस्तै थचक्क, पिटिक्क, ढकमक्क, टलक्क, मुसु मुसु, धुरु धुरु इत्यादि शब्द पनि के हुन् हाम्रो क्रियायोगीभित्र पर्दछन् शब्दवर्गमा। त्यसै गरी कारकवाचक क्रियायोगी रहेको छ। बस्न, गर्न, पढ्न, बस्नाले, लेख्नाले इत्यादि शब्दहरू पनि हाम्रो के हुन्, कारकवाचक क्रिया विशेषण अर्थात् क्रियायोगी हुन्। यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईलाई यो भिडियोले अलिकति शब्दवर्ग छुट्याउनमा सहयोग पुर्याएको होला भन्ने आशा राखेको छु। र यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।